छोरीलाई सुतिरहेको बेलामा मारे क्या। घरमा श्रीमती बालबच्चा हुँदाहुँदै परम पुरुष अथवा आफ्नै घरको एउटा भाउजूसँग लागेर हिँड्छ भने त्यस्ता अपराधीले बच्चा बच्ची बुढी माया गर्छन् त। मेरो बहिनीको बिहा हुन लभ म्यारेज हो, बिहा हुनुभन्दा अगाडि अफियर रहेछ यसको माइली भाउजूसँग। यो जुन यो हेर्नु सबैलाई थाहा छ यो कुरा 100% हो।
होइन, कोही न
मेरो बहिनीसँग प्रुफै छ, स्क्रिनसटहरू सबै प्रुफ छ, पुलिसले लिइसकेको छ। ए त्यो त 100% हो नि त, त्यसले हत्या गरेको हो मेरो बहिनीलाई। मैले पहिले अहिले तपाईँले यसरी सोध्नुभयो, मैले अहिले यो सुसाइड नोट हुनभन्दा अगाडि नै मैले भनिसकेको छु भित्र त्यत्र प्रहरीहरूको अगाडि, मेरो बहिनीलाई जुन ऊ निर्दोष हुनको लागि मेरो बहिनीलाई नै हत्यारा बनाएको छ यसले सुसाइड नोटमा भनेर भनेको थिएँ। काहीँ कोही होइन, यसले 100% नै ग्यारेन्टी।
र
यसले 5 पाना कति पाना लेखेको छ अरे, यसका मोबाइल मेरो बहिनीले छुन पाउँथेन। बहिनीको युकेको भिसा लगाइरहेको थियो क्या, मेरो बहिनी दुःख गर्न अर्काको देशमा समुद्र पारी मेरो बहिनी दुःख गर्न जान्छु भनेर भिसा हातमा लाएर मेरो बहिनीको पासपोर्टमा भिसा लाएर मेरो भाइसँग छ। मेरो भाइलाई अब त्यो पासपोर्ट राख्दा फेरि कस्तो फिल हुन्छ के?
के पर्छ दिदी, अलिकति थोरै म हुन त धेरै बोलिसक्नु, थाकिसक्नुभयो है तपाईँ, अलिकति बोलौँ है थोरै तपाईँसँग।
हजुर
हजुर
बच्चाहरूसँग कहिल्यै फोटो खिच्न पाएको छैन, बच्चाहरू स्कुल जान्थे।
दिदीको बसोबास कहाँनिर हजुरको चाहिँ?
मेरो चाहिँ सीता पाइला हो।
सीतापाइला बस्नुहुन्थ्यो?
हजुर हजुर।
ए ल बोलौँ है त्यता।
मेरो चाहिँ मेरो ठुलबुवाको छोरी हो होइन।
हजुर,
मेरो घर परिवारमा सबभन्दा जेठी दिदी जुन मृतकको मेरो दिदी हुनुहुन्थ्यो, 1.5 वर्षको हुँदा मेरो दिदी बित्नुभयो होइन।
दिदी मोबाइल राख्नु।
अनि जुन दिदी बितिसकेपछि म जन्मेँ, 1.5 वर्षको मैले मेरो ठुलो मम्मीकै दुध खाएको मैले होइन। अनि जब मेरो दिदी बित्दाखेरि 1.5 वर्षको बच्चा बित्दाखेरि मेरो ठुलोबाले मेरो झोलुङ्गो रुँदै रुँदै मेरो झोलुङ्गो हल्लाउनुहुन्थ्यो अरे होइन। 4 भाइ दाजुभाइ पारेर एउटा छोरी पाउनु भएको थियो मेरो ठुलो मम्मीले। त्यही पनि मेरो दिदी बित्नुभयो। बितिसकेर अनि जुन त्यो 4 भाइको खुसी आँसुमा फेरि म जन्मिसके पछाडि अनि मेरो माइली बहिनी र मेरो त्यो बहिनी अहिलेको मृतक बहिनी 4 दिनले फरक छ। वैशाखको 8 गते मेरो बहिनीको जन्मदिन, मेरो बहिनीको वैशाखको 4 गते होइन। 4 गते मेरो यो मृतकको जन्मदिन, मेरो बहिनीको 8 गते भनेपछि 4 दिनले फरक सुतेर थापिएको। अनि हामी चाहिँ हाम्रो फ्यामिलीमा हाम्रो यस्तो घटना हामीले आज फर्स्ट टाइम यसरी हामीले देख्दैछौँ। तर हामीलाई चाहिँ शङ्का थियो कि यसले मार्छ भन्ने चाहिँ मलाई पहिल्यै जानकारी थियो। किन भन्दा चरम यातना दिइरहेको थियो मेरो बहिनीलाई होइन। चरम यातना दिँदा दिँदै पनि मेरो बहिनीलाई सहेर म छोरी हो, मैले घर धान्नुपर्छ, मेरो बालबच्चा पाल्नुपर्छ, मै चाहिँ कमजोर भएँ भने मेरो बच्चालाई कसरी चाहिँ पाल्छु भनेर मेरो बहिनीले चाहिँ के अरे स्ट्रङ भएर जतिसुकै दुःख पीडा दिए पनि मेरो बहिनीले बच्चा लिएर सहेर बसेको थियो।
सहेर बस्नुभयो। सुन्नु न, उहाँहरूको ब्याकग्राउन्ड हेर्दा होइन, अब मध्यमवर्गीय परिवार होइन, सबै पुगेकै रहेछ। आखिरमा किन यस्तो चरम यातना श्रीमतीलाई दिनुको कारण के हो?
चरम यातना दिनको कारण जो एउटा पुरुष, एउटा सक्षम पुरुष महिलालाई इज्जत गर्दैन र आफ्नो घरमा श्रीमती बालबच्चा हुँदाहुँदै परम पुरुष अथवा आफ्नै घरको एउटा भाउजूसँग लागेर हिँड्छ भने त्यस्ता अपराधीले बच्चा बच्ची बुढी माया गर्छन् त। यसको मेन कारण माइली भाउजू। यसको र मेरो बहिनीको बिहा हुन लभ म्यारेज हो, बिहा हुनुभन्दा अगाडि अफियर रहेछ यसको माइली भाउजूसँग। यो जुन यो हेर्नु सबैलाई थाहा छ यो कुरा। मेरो बहिनीलाई जब बिहा गरेर लभ म्यारेज गरेर मरिहत्ते गरेर बिहा गर्यो, हामी एकदम हाम्रो गोल ठुलो छ, हामी गरिबै भए पनि हाम्रा सन्तानमा दुःख परेको बेलामा हामी झुरुप्प हुन्छौँ होइन। एकले अर्कोलाई हामी एउटा मेरो हामी 4 दुना 8 9 भाइ, हाम्रो 3 बुवाहरूको 9 भाइ हाम्रो दाजुभाइ छन्, हामी 4 दिदीबहिनी, मेरो 3जना दिदीबहिनी, मेरो काकाको छोरी छैन, ठुलबुवाको यही बहिनी मात्रै हो होइन।
हजुर,
अनि अब यस्तो एउटा बहिनी मेरो
भनेपछि श्रीमान चाहिँ कोही अरूसँग लागेको भन्ने कुरामा होइन।
यसको माइली भाउजू ग्यारेन्टी हो, माइली भाउजूसँग यसको अफेयर थियो 100% हो।
सुन्नु न, जोसुकै होस् त्यो अहिले नबोल्नु होइन, कोही न।
मेरो बहिनीसँग प्रुफै छ, स्क्रिनसटहरू सबै प्रुफ छ, पुलिसले लिइसकेको छ।
हजुर,
यो पुलिसले जुन इन्भेस्टिगेसनको लागि मेरो बहिनीको त्यो जुन प्रुफहरू लिइसकेको छ।
अब त्यो वास्तविक कुरा आउला। सुसाइड नोटमा चाहिँ फेरि त्यो जो मृतक हुनुहुन्छ उहाँले नै आफ्नी श्रीमती कोहीसँग लागेको भन्ने जस्तो कुराहरू।
ए त्यो त 100% हो नि त, त्यसले हत्या गरेको हो मेरो बहिनीलाई। मैले पहिले अहिले तपाईँले यसरी सोध्नुभयो, मैले अहिले यो सुसाइड नोट हुनभन्दा अगाडि नै मैले भनिसकेको छु भित्र त्यत्र प्रहरीहरूको अगाडि, मेरो बहिनीलाई जुन ऊ निर्दोष हुनको लागि मेरो बहिनीलाई नै हत्यारा बनाएको छ यसले सुसाइड नोटमा भनेर भनेको थिएँ। प्रमाणित भयो अहिले तपाईँहरूको मुखबाट। मेरो बहिनी यस्तो एउटा जागरुक महिला हो, डिग्री पास गरेको मेरो बहिनीको युकेको भिजा लाएर बसेको बहिनी, मेरो बहिनी कुनै पनि हालतमा मेरो बहिनी नराम्रो कसैको, मेरो बहिनीको मोबाइल इन्भेस्टिगेसन होस्, मेरो बहिनीको को कोसँग अफियार छ र त्यसको भाउजू र त्यसको मोबाइल इन्भेस्टिगेसन होस्, त्यसको भाउजू र त्यसको अफियार छैन भने म यहीँ अहिले मर्न तयार छु।
होइन, त्यो पनि यथार्थ
मेरो बहिनीलाई दोष लगाउँछ भन्ने मैले अहिले बोलेको थिएँ के, मेरो मनले भनेको थियो के, मलाई मेरो मनले यसले उल्टो सुसाइड नोट लेखेको छ भनेर मैले भनेको थिएँ। अहिले प्रमाणित तपाईँहरूले गराउनु भयो।
हजुर, होइन, यसको यथार्थ त आउँदा बाँकी होला, गाई मात्रै हो यो, होइन, छोडिदिनु।
गाईगुई होइन, यसले 100% नै ग्यारेन्टी, यसले 5 पाना कति पाना लेखेको छ अरे।
र
यसका मोबाइल मेरो बहिनीले छुन पाउँथेन, जुन मेरो बहिनीको
हजुर
हो नि, उसको मोबाइल हाम्रो छुनु दिँदैन नि बहिनीलाई होइन।
मोबाइलमा को कोसँग छुन दिँदैन। मेरो दाई हुनुहुन्छ, मेरो ठुलो दाई, मेरो दाई, मेरो बाउहरू मरे पछाडि मलाई माइती खेलाउने मेरो दाई नै हो होइन।
उसले अब चाहिँ आफ्नो गर्ने कति गरे हामीले सकभर होइन, परिवार बचोस् यो परिवार होइन। उसले फेरि घर पनि बेचेको पनि हो, 10 लाख रुपियाँ बहिनी लाएर बहिनी खायो।
दाई आउनु, दाई आउनु त
हामीले त्यो घर फर्काउनलाई पैसा हामी भाइहरूले कट्ठा गरेर जमाएर तिर्यौँ होइन।
सर आउनु, बोल्न सक्नुहुन्छ
सबैतिर मेरो दाईहरू कति,
अनि
सर, अगाडि आउनु।
मेरो आफ्नै दाई मृतकको दाई, दाई आउनु
के गर्ने एउटा हामीले त्यो
उहाँ युके जान लाग्दै हुनुहुन्थ्यो त्यसो भए।
भिसा आएको थियो होइन।
मेरो बहिनीको सिजन भिसा आएर बस्यो
हजुर
अब जाने अपसमा थियो, 6 महिना भने भिसा ऋण तिर्नु पऱ्यो भन्ने कुरा थियो होइन।
हजुर, हजुरको नाम चाहिँ सर?
मेरो नेत्र काभ्रे हो, मेरो बहिनी, म हजुर
हजुर, हजुरको बहिनी, तपाईँको काकाको छोरी कि के?
होइन, आफ्नै बहिनी
मेरो आफ्नै बहिनी हो। हामी 5 भाइ हो होइन।
ए आफ्नो बहिनी, ओहो,
अब हामी 5 भाइ हो, एउटा बहिनी। अब आजबाट चाहिँ यहाँ निभाइदियो बजिहाल्यो, अब के गर्नु, जिन्दगी गइहाल्यो।
हजुर, हजुरहरूको घर चाहिँ कता?
मेरो गोर्खा हो,
गोर्खा है। उहाँको तपाईँको ज्वाइँको घर चाहिँ?
उसको पनि गोर्खा नै हो, उसको असराङ हो होइन।
ए हजुर
यिनीहरूले अब पहिला हामीले सहमति नभइकन यिनीहरूले आफ्नो लभ म्यारेज गरेका हुन् होइन।
हजुर
तर लभ म्यारेजमा मान्छे नचिन्दाखेरि अब त्यस्तै नै पर्न गयो है।
हजुर।
र हुँदाहुँदै यस्तै चाहिँ काण्डहरू भयो। अब के गर्ने हेर्नु,
अहिले तपाईँको बहिनी युके जाँदै लाग्दाखेरि तपाईँसँग सरसल्लाह थियो होला, दाइ यसो गर्दैछु भन्ने सरसल्लाह गर्नुभएको थियो होला?
सबै सेयर हुन्थ्यो हाम्रो।
सबै हाम्रो सेयर हुन्छ। हामीले गरेर हामीले उसलाई चाहिँ अब बालबच्चा कसरी पाल्ने, यो घर कसरी बचाइदिने भन्ने प्रोसेसमा हामी लागेर होइन, तिमी न युके भने जाऊ, 6 महिना भने काम गरेर आऊ। अब 18 लाख रुपियाँ ब्याङ्कमा तिर्नुपर्ने छ, यो 10 लाख रुपियाँ बहिनीलाई लगाएर उसले खाइदियो। हेर्नुहोस्, उसले के गर्यो त्यो थाहा भएन।
5 दिनमा रक्सी खाएर सिधाएको।
ऊ पल्सर बाइक चढ्ने अनि केटी लिएर हिँड्ने, ऊ चाहिँ अब हेर्नुहोस् यत्रो उमेरको मान्छे आइए कलेज जोइन गर्यो, त्यस्तो अवस्था गरेको हो होइन। अब हामीले जति हुन्छ यो परिवार बचोस् भनेर हामीले सबै पैसा उठाएर त्यो बहिना पनि फिर्ता गरेर अनि ल बचोस् त नि भनेर फेरि गरियो।
हजुर
अनि त्यो पैसा तिर्नलाई फेरि अब ऋण गरियो ब्याङ्कबाट होइन। सबै कुरा गर्दाखेरि अब अहिले यस्तो भयो।
हजुर। भनेपछि यो पारिवारिक कलह जस्तो नै होइन मुख्य कुरो कारण?
पारिवारिक कलह त हुँदै हो। त्यसमा चाहिँ इन्भेस्टिगेसन कसो भन्यो भने ऊ घरमा नआउने खाना खान न,
हजुर,
बहिनीले बनाएर खाने नखाने, मेरो बहिनीको भात चल्थेन उसलाई।
अब ऊ घरमा नआउने बाहिर खाने, अनि कहाँ जान्छ भन्ने कुरा गर्दाखेरि उसको माइली भाउजूबाट जाँदो रहेछ ऊ। हेर्नुहोस् है, हामीले आएर उसको मुखले भनिदिएको तँलाई बिगार्ने यो हो, यो महिला हो भन्दाखेरि उसले बोल्न सकिन।
हो त नि, माई भाउजू हो सबै हो,
अनि उसको दाजु पनि यहीँ थियो, त्यो डाँका है, सधैँ जाँड खुवाउने, जाँड खाने अनि उक्साउने मत्यारी हो त्यो।
हो डाँका हो, अपराधी हो त नि। हेर्नु त, देख्नुभयो,
हेर्नुहोस् भएन, त्यसलाई हामी
दाइ
हेर्नुहोस्, तपाईँहरू
छोड्नेवाला छैनौँ।
भनेको को? माइलो दाइ?
पीडामा पर्नु भएको छ भने अहिले बोल्नुहोस्, भोलि हाम्रो जस्तो हालतमा
माइला होइन, जेठो दाजु,
ए
होस्, तपाईँहरू घरमा चरम पीडा हुनु भएको छ भने बोलाउनु, मान्छेहरू सबै बोल्नु।
माइला दाजु त बिचरा ऊ अब आफ्नो बुढी नै आफ्नो अन्डर नभएपछि ऊ आफ्नो जिन्दगी नै ब्यालमा ऊ जारी खाँदै हिँडेको छ बिचरा होइन।
यो सत्य हो यो तपाईँले भनेको?
सत्य हो, हामीलाई सबै थाहा छ कि, हामीलाई थाहा नभइकन हामी बोल्छौँ।
सत्य त अब यो थाहा भएको तपाईँको प्रमाणित हुन्छ होइन।
मेरो दाई हो, हामीलाई सम्पूर्ण घटना हामीलाई चाहिँ हाम्रो बहिनीले सेयर गरेका कुराहरू सबै थाहा छ।
के हुन्छ तथ्य अब
यहाँभन्दा कति भन्ने,
त्यही त, ज्यानै लिइसके होइन, यो अवस्था छ। अब त्यही त नि, अब हजुरहरू मृतकको भनौँ न माइती पक्ष हुनुहुँदो रहेछ। अब यसमा के हुन्छ अगाडि केही तपाईँहरूको होइन,
हामी न्याय पाउनुपर्छ। हामीले हाम्रो बहिनीको हत्या हो, हामीले न्याय पाउनुपर्छ। जुन त्यसको सुसाइड नोटमा जुन उल्टो मेरो बहिनीलाई दोष लाएर चाहिँ त्यसले सुसाइड नोट लेखेको छ, त्यो हामीलाई माले उचालेको हो, दाजु भाउले मारेको हो, त्यही हो, हाम्रो त्यही हो, हाम्रो विचार हो।
त्यो दाजु भाउजूबाट चाहिँ उचालिएको हो, मार्यो, मारिसकेपछि उसले खबर नसकेर अनि आफू सुसाइड गरेको हो, बुझ्नु भएन? यो कुराहरू हामीले चाहिँ नै बुझ्छ यो कुराहरू होइन।
बालबच्चा पनि सँगै लिएर गयो होइन,
गयो यस्ता चाहिँ मुना होइन, उसले बहिनीलाई मात्रै मारेको भएर त्यो बच्चा मात्रै छोड्यो भने हामीलाई हामी खप्थ्यौँ, हामीले चाहिँ हामी पाल्थ्यौँ उनीहरूलाई होइन।
सहन सक्थ्यौँ हामी, हो नि।
पढाइमा ट्यालेन्ट थियो अरे।
ट्यालेन्ट थियो, आर्मी स्कुलमा जम्मा गरेको थियो, बुझ्नु भएन?
पढाइमा विजेश्वरी आर्मी स्कुलमा पढ्थ्यो मेरो छोरीले, छोरा त्यस्तै ट्यालेन्ट थियो।
हुन्छ सर, आफूलाई सम्हाल्नु होला, दुःखमा हुनुहुन्छ तपाईँहरू, हामी धेरै प्रश्न गर्न नि अहिले सक्दैनौँ होइन, तपाईँहरूले नि अब यत्रो पीडा छ मनमा।
तपाईँहरू कतै यिनीहरूकै केही यस्तो यस्तो भनेर भन्नुहुन्छ होइन, उनीहरूपट्टि चाहिँ हेर्नु न, उनीहरू परिवारले के गर्यो, तपाईँले यो गाउँतिर पनि बुझ्नु सक्नुहुन्छ होइन।
हेर्नु गाउँ, हेर्नु गाउँ समाज हेर्नु त, यहाँका आमामा
यहाँ कति समस्या थियो भन्ने कुरा।
हो
एक शब्द नबोली न्यायको पक्षमा आमा।
एउटा महिलाले चाहिँ अर्को केही उपाय नलाएर एउटा टरसमेत थापेर त्यहाँ कपडा पसल गरेको थियो बालबच्चा पाल्नको लागि।
मेरो बहिनीको पसल कोही यस्तो हुँदाखेरि यो यहाँको महिलाहरू सबै मिलेर गएर अपराधी पाण्डे परिवारलाई न्याय दिए भनेर कराउन सक्छ कि सक्दैन?
घरमा एउटा एक घर चामल नल्याउनु उपायले पनि अनि कसरी पाल्ने भन्नु न, बच्चाको फी तिर्न पर्यो।
कोही एक शब्द बोले त यहाँका मान्छे मर्दा रहेछन्, म सिधा भनिदिन्छु, तपाईँहरूले मलाई मार्नु तयार छु। तर यो जुन काभ्रेस्थली यो के डाँडा हो मलाई यो पनि थाहा छैन। यो गाउँको जनता तपाईँहरू एकमत हुनुहुँदो रहेछ, रमिता मात्रै हेर्नु हुँदो रहेछ। यो कुरामा हामी धेरै दुःखी छौँ, हामी पीडित पक्षहरू धेरै दुःख छौँ, दुःखीमा छौँ। तर अझै पनि समय छ, तपाईँहरूले पनि बोल्नुपर्छ, तपाईँहरूले पनि यो अपराधी हो भनेर तपाईँहरूले पनि दुई चार शब्द बोल्नुपर्छ। किन भन्दा तपाईँहरूलाई थाहा छ, गाउँघरमा किन थाहा हुँदैन? मेरो बहिनी यत्रो पसल गरेर बस्ने मान्छे यो गाउँ टोल सबैलाई थाहा हुँदैन। मेरो बहिनी साँच्चै पीडामा थियो भनेर तपाईँहरूलाई पनि थाहा हुनुपर्छ के। अनि छिमेकीहरूलाई थाहा हुन पर्दैन त, यो रमिता मात्रै हेर्न आउने हो त? न्यायको लागि एक शब्द बोल्न सकिन्न। दाइ अब हामी टिचिङ जाने,
जाने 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 ठिकै जाने हो,
आज टिचिङ लगाउनु ए
जाने हामी। त्यो कहाँ गयो के तिनीहरू, के गर्न लाग्यो के? यो बहिनीको युकेको भिसा लगाइरहेको थियो क्या।
त्यही त, अब
मेरो बहिनी दुःख गर्न अर्काको देशमा समुद्र पारी मेरो बहिनी दुःख गर्न जान्छु भनेर भिसा हातमा लाएर मेरो बहिनीको पासपोर्टमा भिसा लाएर मेरो भाइसँग छ। मेरो भाइलाई अब त्यो पासपोर्ट राख्दा फेरि कस्तो फिल हुन्छ के भन्नुहोस् त? मेरो भाइलाई हामी परिवारलाई कति पीडा छ। हामीलाई यस्ता अविस्मरणीय छेडहरू हाम्रा अरूभन्दा हाम्रो बच्चालाई कस्तो निर्मम हत्या गरेको छ, हामीलाई कति चित्त दुखाइछ भन्नुहोस् त। त्यो बच्चामा के दोष थियो? बुढाबुढी झगडा गरेर लडेर मरे पनि बच्चाहरू भएको भए टुरा बच्चा पनि हामी पाल्थ्यौँ क्या।
होइन ठिकै छ। यो जुन भनेपछि युके जाने कुरा रहेछ होइन, युके जाने कुरा।
मेरो बहिनीले गएर कमाएर मेरो बहिनीले जमाउँछ, यसलाई दिन्न भनेर मेरो बहिनीलाई षड्यन्त्रपूर्वक यसका सन्तान मिलेर मारेको हो। यसको सन्तान सबै छ, जुन यसको माइलो जेठाजु छ हामीसँग मसँग च्यालेन्ज गर्यो भित्र होइन, त को होस् मेरो श्रीमती खोज्ने भनेर भन्यो। अनि हामीले त्यहाँ विरोध गरेर चाहिँ अनि हामीले गिरफ्तार गर्न लायौँ र यसको श्रीमती पनि हामीले गिरफ्तार गरेका छौँ। त्यसको मोबाइल इन्भेस्टिगेसन हुनुपर्छ। दिनेश पाण्डे र जुन यसको माइली भाउजूको वार्ताहरू हाम्रो अगाडि चाहिँ जुन के के कुरा भएको छ, म्यासेजमा के के कुरा हुन्छ, के के हुन्छ, यो सबै हामीले थाहा पाउनुपर्छ। सम्पूर्ण रिपोर्टहरू हाम्रो अगाडि हुनुपर्छ। हामीलाई न्याय चाहिन्छ। हाम्रो बहिनीको गलत केही पनि छैन, तर यसको परिवारले ग्रान्ड डिजाइन रचेर जुन एउटा कमिलो मार्नलाई त हामीले हजारचोटि सोचिन्छ भने एउटा मान्छे मरेको छ, एउटा बच्चा मरेको छ, अनि यो बच्चाको लागि चाहिँ जुन हामीले चाहिँ नबोल्ने, हामीले न्याय नपाउने, हामीले बोल्न नपाउने, अनि हामीले चाहिँ के अरे जुन मेरो बहिनी पीडित छ, मेरो बहिनीलाई मारेको छ, अनि उल्टो त्यसले फसाउन खोज्ने, अनि सुसाइड नोट लेख्दा फेरि उल्टो सुसाइड नोट लेख्ने हो। मेरो बहिनी यदि मेरो बहिनी गलत थियो भने नि मेरो बहिनीले त्यत्रा दुईवटा 12-13 वर्षका बच्चाहरू एक्लै यसले घरमा एउटा चाहिँ एक बोरा चामल पनि नल्याइदिएर मेरो बहिनीहरूले माइतीमा रुन्थे क्या, मेरो दाईहरूले चामल ल्याएर दिन्थे, अनि हामीले चाहिँ न्याय नपाउने, अनि मेरो बहिनीलाई उल्टो फसाउन खोज्ने यो अपराधीले। यो अपराधीको परिवार छानबिन हुनुपर्छ। यो अपराधीको परिवारलाई सुनिश्चित तरिकाले एकदम जुन यो पैसामा नबिकिकन सिधा सादा तरिकाले हामीले न्याय पाउनुपर्छ।
आउनै भएन क्या हामीलाई, त्यो भएन।
बहिनीसँग हजुरको अन्तिम कुराकानी कहिले भएको थियो?
मेरो हिजो छाडी अस्ति भएको थियो, समथिङ आधी घन्टा मेरो कल हुन्छ। मेरो दाई, मेरा दाजुभाइहरूले औँसीमा मेरा दाईहरूले स्ट्याटस हाल्दा र हामीले 3 वर्ष 4 वर्ष अगाडि हाम्रो आमा गुमाएका थियौँ। त्यो आमाको पीडामा, चरम पीडामा मेरो बहिनी थिए। मेरो बहिनीले मसँग अस्ति कुरा गर्दाखेरि दिदी मेरो भिसा लाग्यो, म चाहिँ अब जान्छु, बाबुलाई चाहिँ कहाँ राख्ने, अब कसरी राख्ने, बाबुको पिर छ, नानीलाई त साइला दाइले हेरिदिनुहुन्छ, मेरो बच्चालाई चाहिँ कसरी गर्ने, आशिक अलिक घमण्डी छ भन्दाखेरि म यहाँ दाजु दाजुमा हुन्छ, भाउजू भाउजूमा हुन्छ, तर दिदीबहिनी भनेको सबै कुरा सेयर गर्न सकिन्छ होइन।
जाम
मैले यहीँबाट जाने। अहिले मेरो बहिनीले मलाई अस्ति मैले भनेको थिएँ बच्चालाई म भाटा ल्याएर राख, 6 महिना तँ जा, सकेसम्म उतै सेटल हो, बच्चाको टेन्सन नलिक, तँ टेन्सन नलिक, तँ गर, तेरो लागि हामी जे पनि गर्न तयार छौँ भनेर मेरो बहिनीलाई मैले भन्थेँ।
जाने
मेरो बहिनीसँग भिडियो कल हुँदाखेरि मैले भनेको थिएँ म यहाँ तँलाई कुनै दिनमा के अरे नानीलाई चाहिँ मैले नानी मम्मीलाई यसले चरम पीडा दिँदो रहेछ, बाई the way नानीले मम्मीलाई हात हाल्यो भने तिमी बाहिर निस्केर 100मा फोन हानेर के अरे वरिपरिको मान्छे बोलाऊ है मेरो छोरी भन्दा हुन्छ ठुलो मम्मी भन्थ्यो क्या मेरो छोरीले।
ए ल ल ए जाऊ बस
हेर्नु न मेरो छोरीलाई सुतिरहेको बेलामा माऱ्यो क्या मेरो छोरीले। मैले त्यस्तो समेत भनेको छु। यदि प्रुफ हेर्न चाहनुहुन्छ भने त्यो प्रशासनमा जाने मेरो र त्यसको फेसबुक संवाद के के भएको छ मैले त्यहाँ देख्न पाउनुहुन्छ। मैले त्यो समेत भनेको छु क्या मेरो बहिनीलाई, छोरी यो म यसले लान्छ अरे क्या, होइन पठा होइन, किस्नेको बाइक हो क्या, त्यो ठुलो भाइको बाइक हो, यसले लान्छ अरे क्या, तपाईँहरू कसरी जानुहुन्छ?
ए नानी बाउ जाऊ, आऊ, यसले लान्छ, पठाउ लाने हो। ए ल हामी जान्छौँ त।
सब्सक्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले।